पुरै स्ट्याम्प दिएको भए त्यो हुन्थेन। त्यो स्ट्याम्प दिएन त हामीले त्यो त काममा लगाएपछि हामीले के के जान्नु त्यो कुरा खोइ अब किन नदिएको?
इन्जिनियरले किन नदिएको?
अब एकदम हाम्रो गर्ने कि उहाँ हुन्छ, उहाँलाई सोध्नु, उहाँ पदमा रहेको अध्यक्ष, म झर्नाको।
तपाईँहरूले यो कुरा राख्नु भएन?
हामीले पटक पटक भनेको उहाँले दिनु भने गरौँ न काम, किन तपाईँ आत्तिनुहुन्छ?
ठिक छ, ओके।
20 लाखको काम गर्नु तपाईँले हाजिरा भर्नु, डोर हाजिरा भर्नु, तपाईँ 7 लाख डोर हाजिरा भर्नु, त्यति त भन्नुभयो। हामी यसरी हामीले झुकाएर काममा लगाएको हाम्रो इन्जिनियर साथीहरूले।
सानो यसरी पैसा लिएर उहाँहरूले होइन एउटा मिटिङ राखेर ल है हाम्रो पैसा यसरी आयो यसरी काटियो भनेर सबै सरसल्लाह गरेर एउटा मिटिङ बसेर होइन पैसा अब दिनुभएको भए त सबैले पनि त मान्नुहुन्थ्यो होला नि त सबै होइन, सल्लाह गर्दा त मान्नुहुन्थ्यो होला।
मान्थ्यौँ होला नि, अब मान्थ्यौँ सम्झको भए
तर उहाँहरूले सल्लाह नगरिकन घरमा आएर डाइरेक्ट के भन्नुभयो भने 335को दरले भागी परेको छ, थाप्छ भने थाप्छ, थाप्दैन भने यो पैसा डाइरेक्ट गाउँपालिका जान्छ भन्नुभयो।
तपाईँहरूलाई गुनासो छ?
गुनासो छ। अनि त्यति भनेपछि नि हामीले थाप्यौँ, हामीले नगरेको होइन, एउटा आशा आकाङ्क्षा देखायो होइन। म त एउटा नानी कामा, म मेरो नानी कति छ, 2 वर्षको छ। मेरो नानी भनेको मैले बोकेर, मेरो घर यता पर पर्छ देउराली, मैले बोकेर मेरो नानी खोला पारी लगेर खोलामा नानी राखेर
उपभोक्ताले पनि एक एक हाजिरा सर्वदान गरे। अनि त्यहाँबाट गएर हामी सबैजना गएर माथि गापामा फेरि कुरा राख्यो, गर्दै लाँदाखेरि तपाईँहरूको अलिकति स्टाफले पुगेन, पैसा कम्ती आउँछ भन्यो। त्यसरी त हुँदैन, बरु नदिनु होइन, नदिनु बरु हामी तलको त्यो खोलामा पैसाहरू के के तिर्नुपर्छ चेयर हामी तिर्छौँ भनेर हाम्रो झगडा पनि भयो।
लिस्टमै छैन भन्नुहुन्छ अहिले समितिले।
अन्त मर्ने गरी ढुङ्गा बोक्यो खोइ अब
अब उकालोमा तपाईँको जाँदै मात्रै 2 घन्टा लाग्छ, आउँदा ल रित्तो आउँदा पनि 1.5 घन्टा खोलाबाट माथि ढुङ्गा बोकेर जानु,
ढुङ्गा।
होइन 2 घन्टामा बढी होला है जाँदा,
ढुङ्गा बलुवा बोकेर जानु त्यति टाढो छ नि, टाढो पनि बाटो।
त्यत्रो टाढोमा बोक्यो। अहिले यस्तो छ कुरो।
अब बिहानको तपाईँको राति होइन, बिहानको राति उठेर 4 बजी उठेर खानासाना बोका पाकेर पारेर खोलामा झरेर अब बोरा बोरामा चाहिँ लोड गरेर अनि नाम्लो लाएर चाहिँ उकालो बोकेर गएको छन् सबै मजदुरहरू होइन।
4 बजी के को 4 3 बजी उठ्दैन हौ, जाडो नभनी, जाडो नभनी वस्तु भाउ खेती बिगारी बिगारी घरमा
इस्टामिटभन्दा बढी काम गराइएको, यसमा चाहिँ उहाँहरूले गलत गरेर अब यो गलतलाई चाहिँ स्वीकार्नु पर्यो उहाँहरूले चाहिँ भन्ने हाम्रो भनाइ हो।
अब सबैजनालाई 700ले भन्नुभएको थियो, तपाईँहरू यति धेरै हुनुहुन्छ नि श्रमजीवी, सबैजनालाई 750 भन्नुभएको थियो।
सबैलाई सबैलाई नै हामीलाई 700ले
सुरुमा 700ले हो।
सुरुमा 700ले हो, 700बाट फेरि पछाडि भयो मिटिङ बसेको भयो, फेरि 750 बढ्यो।
नै सुरुमा गर्यो। सर्वदान पनि गऱ्यौँ हामीले, पैसा काटिन्छ भनेर होला कि भन्ने आशले।
अनि 750 बढेर पनि फेरि मिटिङ भयो।
फेरि मिटिङ हुँदा चाहिँ 700ले भन्यो पछि होइन
एक दिन सर्वदान गरौँ, त्यहाँदेखि सर्वदान गरेर 700ले दिन्छु भन्ने कुरा भयो। अनि 700ले त्यो पनि भएन र लास्टमा अहिले आयो
यस्तो हो, यो सर्वदान
श्रमदान।
335ले।
श्रमदान नजाँदा पनि काटिने भन्ने खालको कुरा
श्रमदान पनि गरिएको छ।
काटिएको छ प्रत्येक एक घरबाट दुईजना जाँदा पनि।
थियो कि, अनि त्यति जाँदा पनि त्यो पैसा काटिएरै आएको छ होइन।
तपाईँहरू अहिले काम गर्ने कतिजना हो अनि कतिले पैसा पाउनु लिनुभयो, कतिले लिनु भएन?
काम गर्ने त अब यो चुलाचुली ठाउँ हो तपाईँको, यहाँदेखि लिएर माथि सिमफेरे, त्यहाँदेखिको यता पाँचबाते भन्ने मुरली, यता यहाँ मार्चेबुङ गाउँ भयो, त्यहाँदेखिको यता चारपैरे भन्ने गाउँ यहाँ तलतिर पुल छेउमादेखि उँभो छ, त्यो टाकटुकै छ।
काम 4 दिन गरेको छौँ।
जति पनि जनता तपाईँको लगभग टोटल गर्दा 500-600 जना पुग्छ होला, तर दुईवटा यो इस्टामिट थियो, दुईवटामा बाँडिएर छासमिस हुँदै गरेको छ।
ए, अनि तपाईँहरू पैसा लिने चाहिँ अहिले नलिने चाहिँ कति हुनुहुन्छ?
नलिने यता चारपैरे टिम मुरली कता कता यता मार्चेबुङको पनि छ।
335 रुपियाँ नलिने चाहिँ
निकै जना होला, चार पहिरे मुराली टोल होला हौ।
अब
पैसा नलिने चाहिँ
उहाँहरू लिने पनि अब गुनासै गरेर लिएको छौँ भनेको।
उनीहरू पनि गुनासो गरिरहेछ पैसा भन्नुभयो होइन।
थाप्नेहरू पनि।
अब आएर पैसा लिने भने लिने, लिँदैनौ भने गाउँपालिका जान्छ यो पैसा डाइरेक्ट भन्नुभयो भने अब हामी त गरिब निहुँ, हामीले पनि त एक दुई पैसाको आशाले काम गरेको हुन्छ। अब गाउँपालिकै फर्केर जान्छ भने त ठिकै छ नि त, 335 भने पनि थापिन्छ भनेर हामीले चाहिँ 335 थाप्यौँ।
त्यसरी थाप्नुभयो।
हजुर, त्यस्तो घर घरमै आएर त्यसो के भन्नुभयो, अब 450 रुपियाँ टिन दिन्छौँ, टिनले गिटी बोक्नेलाई भनेर हामीले अब 450ले भने त अब 2-3 बोक्दा पनि त अलिक धेरै पैसा हुन्छ। हामीले सकेसम्म लोभले हामीले 2-2 टिन गरेर मैले 5 टिन गिटी बोकेको छु, सिमेन्ट एक बोरा बोकेको छु,
होला भनेर आशले लोभले नि हौ एक दुई पैसाको।
हजारले दिन्छु भनेको हो।
त्यहाँ त मैले 9 खेत हजारले दिन्छु भने सिमेन्ट।
मिस्त्रीलाई पनि अब 900 तोक्या हो लास्टमा।
अनि त्यहाँदेखि त्यही भएर हामीले त्यहाँ मैले अब काम गर्नुभन्दा ठिकै छ त, अब गिटीमा 2-4 पैसा पनि हुने रहेछ भनेर हामीले गिटी बोक्यौँ। अन्त त्यसमा त अब भने जस्तो हुँदैन, गिटी भने अब 165को टिनले दिएको छन्,
त्यो इस्टामिटमै छैन, त्यो अहिले अब
इस्टामिटमै छैन। सिमेन्ट भनेको अब सिमेन्ट पनि त अब पैसा जसलाई पनि लोभ त हुन्छ नि त होइन, पैसाको कुरा।
तपाईँहरूलाई इस्टामेट बाहिरको काम लगायो, 750 रुपियाँ हाजिरा दिन्छौँ भनेर, अनि पछि चाहिँ काम समापन भइसकेपछि चाहिँ इस्टामेट भनेको काम चाहिँ भने जति भएन होइन।
हजुर
तपाईँहरू ढुङ्गा बोकेको पनि देखिएन, गिटी बोकेको पनि देखिएन, खालि तपाईँहरूले त्यो माथि बनेको कुराको मात्रै मूल्याङ्कन भएर तपाईँहरूलाई चाहिँ त्यो 335 रुपियाँ दिने भन्नेमा टुङ्ग्यो।
ढुङ्गा त त्यसो त हामीले यो रतुवा खोलादेखि 3 खेप बोकेको दिनमा।
दिनमा
काम चाहिँ गरेकै हो।
हजुर दिनमा, डोकोमा,
डोकोमा पुग्नुहुन्थ्यो,
डोकोमा बोरामा
सलमा, बोरामा।
नानी छोडेर आउनुभयो तपाईँले,
नानी मैले त नानी छोडेर हिँडेको। अब एउटा पैसाको अब होइन, अब निम्न स्तरको मान्छेहरूलाई त पैसाले अब यसो आयो भने एक दुई पैसा केही हुन्छ कि होला भन्ने आशाले गरेको थिएँ मैले।
दुध खाने नानी छोडेर आउनुभयो होइन?
दुध खाने नानी नै छ सानो।
त्यसरी कति दुःखहरू गऱ्यो, तर आधी बिचमा आएर पैसा यस्तो भयो, दुःख त लाग्छ नि।
तपाईँले कति दिन गर्नुभएको थियो?
मैले मैले 5 दिन, मेरो श्रीमानले 4 दिन, मेरो श्रीमानले पनि एक बोरा सिमेन्ट बोक्नु भएको छ। हजारले दिन्छ भने हामी श्रीमान श्रीमतीले गर्दा 5 टिन गिटी बोक्यौँ। 8 खेताला 9 खेतालामा मैले सर्वदान खट्नु गएँ होइन,
ढुङ्गा भनेपछि के गिटी हो? ढुङ्गा भनेको चाहिँ गिटी।
ढुङ्गा यतातिर ढुङ्गा पनि गिटी पनि बलुवा पनि।
सर्वदान खट्नु गएँ। अनि एक घरबाट 2जना जाँदा पनि अब सर्वदान काटिन्छ भनेर मेरो श्रीमानको चाहिँ व्यक्तिगत आफै काटियो त्यहीबाट। 9 खेतालामा 8 खेतालाको दिनुभयो। अनि त्यही 5 टिनको गिटी अनि सिमेन्ट चाहिँ अब हजारमा ले बोकाकोमा 700 चाहिँ दिनुभयो।
700। अनि अहिले आएर चाहिँ समितिले लिँदैन, काटेर दिन्छौँ अरूलाई भन्नुहुन्छ। त्यो पाराले त म पनि स्वयं खटेको छु नि त, म पनि समिति हो होइन।
समिति नै हुनुहुन्छ।
हजुर, अनि म त मान्दिनँ, बरु जहाँ न्याय पाइन्छ त्यहाँ जान तयार छु।
अब उहाँहरूले चाहिँ के निर्णयले समितिकै भित्रले म मेरो हाम्रो श्रम चाहिँदैन, हामी काटेर दिन्छौँ, तपाईँहरूकोमै थपिन्छ भन्नुभयो, तपाईँ फेरि मान्नुहुन्न
तपाईँले चाहिँ किन मिटिङमा गर्नु
म चाहिँ मान्दिनँ, म चाहिँ मान्दिनँ।
है?
अब उहाँ एकजना दुईजनाले मात्रै मानेर हुँदैन क्यारे होइन, उहाँ एक दुईजनाको निर्णयले मात्रै हुँदैन नि त, अरू अझै छौँ नि त।
भनेपछि उहाँहरूकै निर्णयमा सबै चल्ने हो कि क्या हो? तपाईँ पनि त समितिभित्रकै हो त, अघि किन तपाईँ जानु भएन, बोलाएन?
बोलाएन?
बोलाउनुहुन्न।
तपाईँ सहमतिले त्यहाँ बस्नुभएको थियो त पहिला।
ए
म सहमति थिएन, मलाई राखे हो, मलाई थाहा छैन होइन।
समय उहाँलाई थाहा पनि थिएन अरे त्यो समिति राख्दा पनि,
पछाडि अब काम लाउने बेलामा चाहिँ अब यसरी अराउनु उसरी अराउनु, तपाईँ पनि तिमी पनि समिति हो भन्नुहुन्थ्यो होइन।
एकैचोटि समितिमा छौ भन्नुभयो अरे।
तर काम चाहिँ मैले होइन, उहाँहरूले जति दुःख गर्नुभएको छ मैले पनि त्यति नै दुःख गरेको छु, त्यही भएर म चाहिँ छोडिदिएँ।
भनेपछि तपाईँ चाहिँ लिनुहुन्छ। अब समिति, एउटा समितिले नामको मात्रै समिति दियो भने त अघि त्यहाँभित्र छलफल भयो, तपाईँलाई यदि त्यहाँनिर समितिभित्रकै एउटा सदस्य हो, एउटा समितिभित्रको मान्छे हो भने त तपाईँलाई बोलाउनु पर्थ्यो होइन?
म त लिने हो, बोलाउनु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो।
अब यो सबै पैसा
मलाई चाहिँ अब सल्लाह नदिनु हुने अनि अब समितिमा चाहिँ छौ भन्नु हुने, त्यो चाहिँ म मान्दिनँ।
300 दिए पनि उनीहरूकै निर्णय, 700 दिए पनि उनीहरूकै निर्णय, नदिने पनि उनीहरूकै निर्णय।
हो त्यही भएर होइन, हामी सबैलाई ठिकै छ होइन, पैसा यसरी काटेर आयो साथी हौ, ल अब बैठक यसै होइन छलफल गरौँ, मिटिङ बसौँ, अब के कसरी बाँड्दा हुन्छ भनेर अब सबैले सल्लाह गरेर बाँडेको भए त हामी सबै पनि मान्थ्यौँ होला।
मिटिङ राख्नु
तर अब आएर घर घरमा 335को दरले परेको छ, थाप्छ भने थाप्छ, थाप्दैन भने गाउँपालिका ल्याएर जान्छ भन्छ।
गरेको भए किन मानेन? मिलिहाल्यो मानिन्थ्यो, सम्झाएको भए
तर यो कारण चाहिँ खोइ के हो, केही बुझ्नै सकिएन।
दाइ आउनु न थोरै अब। ए हो,
सबैभन्दा धेर चाहिँ उहाँले दुःख गर्नुभएको छ,
सबैभन्दा धेरै डोकोमा
बिचरा हाम्रो दाइ, ल आउनु त दाइ,
सबैभन्दा धेर।
राख्नु न तपाईँको मनमा लागेको कुराहरू के छ कसो छ, अलिक अगाडि आएर राख्नुहोस्।
सबैभन्दा धेरै आउनु दाइ, आउनु दाइ, अलिकति आउनु न। सबै कतिचोटि बोक्नुभयो हजुरले दाइ?
अघि भनेको यो हामीले यहाँदेखि रतोदेखि दुईचोटि माथि पुर्यायौँ डोकोमा, ढुङ्गामा सकि नसकिकन कहाँ माथि पुर्याएर उकालो बाटोमा लगेर माथि हामी त्यो गऱ्यौँ, तर त्यो ढुङ्गा बोकेको देखिएन कुरा।
तिनचोटि होइन र, तिनचोटि बोकिँदैन। यस्तो बुढो मान्छे 18 साल यो बुढो मान्छेले पनि
हजुर कति वर्ष पुग्नुभयो?
62
62 है। 62 वर्षको बाबाले आज बोक्नुभयो ढुङ्गा। कतिको
पैसाको निमित्तको लागि
है, तर आज भने जस्तो पैसा पाउनु भएन।
अहिले पाइएन।
ठिक छ, अब अलिकति यो श्रममा श्रम शोषणै जस्तो डेरिङ गर्दा कति के कति लाग्छ, मापदण्ड अनुसार कति सामानहरू लाग्छ, कति
होइन, यस्तो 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 कि त्यो उहाँहरूले त्यो माग भएको अनुसारले त्यहाँनिर उनीहरूले गर्नु सक्नुपर्ने हो नि त, गर्नु सक्नुपर्ने।
इस्टामेट अनुसार होइन?
अनि अब आएन बजेट भन्नुहुन्छ उहाँहरूले, होइन, उहाँहरूले आएन बजेट भन्नुहुन्छ। अब अनि मजदुरी चाहिँ त्यसै मरिगयो नि।
यहाँनिर एउटा गुनासो आयो है, श्रम गर्ने व्यक्तिहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले चाहिँ नि 750 रुपियाँमा काम गरेको, तर हामीलाई अहिले काम समापन भइसकेपछि चाहिँ 350 रुपियाँले दिन्छु भन्नुभएको छ। हामी त पीडामा पऱ्यौँ भनेर बोलाउनु भयो। र यतिखेर हामीसँग कुराकानी गर्नका लागि समितिको अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार,
हजुर धन्यवाद।
तपाईँको नाम भनिदिनु त।
मेरो दिलकुमार राई हो, माङसिमु 4। म यो अधेरी झर्ना पर्यटकीय को उपभोक्ता समितिको अध्यक्ष। र यो के भयो भने अब हाम्रो उता गापाले आधा आधा माथि पर्यटन बोर्डबाट आधा हाल्ने 4.5 लाख काम गर्नु भने उहाँहरूले आएर गाउँपालिका अध्यक्षसहित त्यहाँको टोलीसहित आएर हामीले दुईवटा हो, एउटा पदमार्ग, एउटा जो के अरे अधेरी झर्ना, यो दुईवटा काम गर्नु पऱ्यो भने उहाँहरूले हामीलाई यसरी काम दिनुभयो। अनि मैले के भने म बुढा मान्छे म गर्दिनँ भन्दा पनि साथीहरूले होइन अब बुढै मान्छे बस्नुपर्छ, अब अलिकति काम पनि राम्रो होस् भनेर चाहिँ अराएपछि हामीले काम गरियो। काम गर्दै जाँदाखेरि पदमार्गको अध्यक्ष गजेन्द्र राई र मैले हाम्रो सन्दीप लामिछाने इन्जिनियर, उहाँले मैले के भने भने सर स्ट्याम्पले पठाइदिनु न, अब के के बनाउनुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो सानो एउटा यसो अलिकति बेरा गर्नु र एउटा सानो यसो त्यो झर्ना दह थुन्ने सानो अलिकति सिमेन्टी गिटी लगाएर बेरा गर्नु, अनि एउटा साधारण यसो हावा खाने घर अनि टोयलेट यसो साधारण बनाउनु भनेर भन्नुभयो।
बनाउनु पर्ने चाहिँ के हो त्यो पदमार्ग?
र पनि हामी दुईजनाले अझै कुरा राख्यौँ, होइन स्ट्याम्प त हुनुपर्छ, भोलि हामीले कति बजेट हो के हो कति लगाउनु पर्ने गाह्रो हुन्छ भन्दा पनि होइन, तपाईँले गर्ने 20 लाखको मजाले भर्नु के अरे डोर हाजिरा 20 लाखको 700ले तपाईँले गर्नु 7.5 लाखको कामदारी लाउनु, बास त्यति हो भन्नुभयो। अनि त्यहाँबाट हामीहरूले भरिभरि कागजपत्र सबै पेसियो। 2 महिना भइसक्यो पैसा आउँदैन आउँदैन। फेरि गयो एकचोटि, जाँदाखेरि उहाँलाई भेटिलग्यो। उहाँ चाहिँ उहाँको क्यानाडाको भिसा लागेको रहेछ, सन्दीप लामिछाने इन्जिनियर, उहाँ क्यानाडा जानु तयारी रहेछ। अनि मैले हामी गरे कुरा राख्यो भने सर के भएको, पैसा आउँदैन त भन्दाखेरि होइन पैसा आउँछ, अब अलिकति।
तपाईँले कुरा कहाँ गरेर राख्नुभयो?
हजुर,
कुरा कहाँ गएर राख्नुभयो?
गापा अध्यक्षमा ए गाउँपालिकामा हामी उहाँ पुग्यौँ। अनि उहाँ पुगेर अनि कुरा राख्यो, उहाँले के भन्नु भने म चाहिँ अब जाँदैछु, यहाँका हाम्रो साथीहरूले अब हजुर उहाँले के भन्यो भने अब हामी चाहिँ उता म चाहिँ बाहिर जाँदैछु क्यानाडा, भिसा लागेको छ, यहाँ अरू सरहरूले आएर अनुगमन गर्छ अनि पैसा पाउनुहुन्छ भन्नुभयो।
इन्जिनियर सन्दीप लामिछानेले के भने उनले?
अनि त्यहाँबाट अनुगमन झिकाएर राख्यौँ। झिकाएर आएर हेर्दाखेरि हाम्रो धेरै कुराहरू नपुगेको रहेछ। स्ट्याम्प लिएर आउनुभयो पछाडि सरहरूले, हेर्दाखेरि तपाईँको जम्मा 13वटा चेयर रहेछ, पहिला 3वटा मात्रै राख्नु लगायो, पछाडि फेरि 10वटा थपियो। अनि अरू अरू फेरि त्यहाँबाट अरू
होइन, एउटा कुरा तपाईँको कुरा मैले बुझेँ है।
हजुर
तपाईँहरूले समितिको अध्यक्ष तपाईँ हुनुभयो, काम तपाईँले लगाउनु भयो, कतिजना लगाउनु भयो त तपाईँको कुरा रह्यो।
हजुर हजुर
तर काम लगाइसकेपछि कम्तीमा के काम लगाएको, कति मापदण्ड हो, त्यो पुरा गरेर गरे भए आज 750 रुपियाँले पाउनुपर्ने हाजिरा उहाँहरूले पाउनुहुन्थ्यो। सिधा कुरा त्यही नै हो।
हजुर हजुर
तपाईँलाई
त्यही त भन्दैछु त, सुन्नु न
बजेट निकासा भएन, तपाईँको त्रुटिबाट बजेट निकासा भएन, सिधा कुरा यही हो।
सुन्नु न, म भन्दैछु त। अनि त्यहाँबाट स्ट्याम्प लिएर आएपछि स्ट्याम्प पुगेन, यति पुऱ्याउनु भए जम्मै आउँछ भन्नुभयो। फेरि त्यति पनि हामीले कुरा गऱ्यौँ। अब सम्बन्धित मान्छे गयो उता, र पनि अरू साथीहरूले विभिन्न गरेर तपाईँको 5,57,570 रुपियाँ हालिदिनु भएको थियो। हालिदिनु होइन, त्यति नै सूचना ओटमा राख्नुभएको थियो। फेरि त्यसमा तपाईँको यो ढिलो हुँदाखेरि 42,000, 3 महिना लेट हुँदा अनि के के आयकर गएकर गरेर 4,96,800 हालिदिनु भयो। त्यति हालिदिएपछि हामीले के गर्यौँ भने अब साथीहरूले फोन गरेर मैले उहाँहरूलाई बोलाएँ, तर उहाँहरू कोही आउनु भएन, पैसा कम्ती आएको छ, के गर्नुपर्छ साथी हो
होइन, तपाईँहरूले जस्तो गाउँपालिका अध्यक्षसँग कुरा राख्नु भएन, के भन्नुहुन्छ उहाँले?
कुरा राखिएको छ। उहाँले के भन्नुभएको छ भने अब केमा कमी कमजोरी भएर कम्ती पैसा आयो, स्ट्याम्पमा काटियो होला, त्यो हेर्नुपर्छ भन्नुभएको छ होइन। अनि त्यहाँबाट अनि अरूको तिर्दै लाँदाखेरि पैसा कम्ती आयो, 7.5 लाख आएको भए 700 नै भ्याउने हो, 7.5 लाख नआउँदाखेरि 4,96,800 आउँदाखेरि तपाईँको अरू चेयरहरूको विभिन्न सिमेन्टीको रडको टिनको सबै काट्दाखेरि एक हाजिरा बराबर 335।
तपाईँलाई मैले सोध्न चाहेको कुरा चाहिँ के भने तपाईँ विज्ञ हुनुहुन्छ, जुन चाहिँ निर्माण कार्यको तपाईँसँग लाइसेन्स छ।
हजुर कहाँ हुने, हामी समितिले त्यतिकै दिन्छ नि, लाटाले पनि काम दिन्छ नि, के को त्यस्तो विज्ञ हो त नि।
अनि एउटा जस्तो मैले भन्न खोजेको के भने तपाईँले ठेकदार त लाउनु भयो होला नि त अर्को कुनै, तपाईँले ठेकदार लाउनु भयो होला नि त कुनै,
हजुर हजुर होइन होइन होइन, त्यस्तो सबै आफै गरे, हामीले उपभोक्ताले गरे।
अनि ठेकदार लाएर काम गर्नुपर्छ नि त। यसैले गर्दाखेरि त अप्ठ्यारो पर्नुभयो।
सुन्नु न, अब उहाँहरूले भन्नुभयो कि तपाईँहरूले त्यसरी ठेक्का लाउने होइन, उपभोक्ता समितिले काम अराउने, 7.5 लाखको भरको चाहिँ हाजिरा भर्नुलाई भन्नुभयो। त्यसरी काममा लाग्यो नि त हामीले स्ट्याम्पै नदिकन।
तर एउटा कुरा चाहिँ के छ भने तपाईँ समितिको अध्यक्ष, तपाईँ ठेकदार बनिदिनु भयो।
हजुर हजुर होइन होइन ठेकेदार त्यहाँ हजुर यसो छ नि त।
एउटा कुरा तपाईँले काम लगाए तपाईँले हो नि त, होइन? भनेको कुरा के हो भने एक सानो त्रुटिले गर्दाखेरि, त्रुटि त भयो होला, मापदण्ड पुगेन होला, त्यो फरक कुरा हो।
हजुर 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 हजुर
तर एकजनाको त्रुटिले गर्दाखेरि चाहिने जुन चाहिने माङसेबुङ गाउँपालिका 4मा बसोबास गर्नुहुन्छ, 4 बसोबास गर्नुहुन्छ जनता, उहाँहरू ज्यामी काम गर्ने मान्छे होइन, बिहान काम गरेर बेलुका खाने मान्छेहरूले त दुःख पाउनु भयो नि त।
हजुर हजुर
350 रुपियाँ त थोरै भएन यो। अब के गर्ने, कसरी मिलाउने?
त्यो
अब यो तपाईँलाई निकासा गर्दैन, हेर्नुहोस् तपाईँको त्रुटि त्यहाँ देखियो। अब
सुन्नु न सुन्नु, त्यो त यस्तो हो नि त। अब इन्जिनियर सन्दीप लामिछाने हाम्रो गापाको त्यही हो। अनि लास्टमा स्ट्याम्प हेर्दाखेरि पैसा जम्मै आएन, नआएपछि यसरी तल पऱ्यो यो।
ठिक छ, अब उहाँसँग धेरै कुराकानी के गर्ने, यहाँहरूले बुझिसक्नुभयो।
हजुर हजुर
अब यो पदमा को ठेकदार पनि हुनुहुन्छ, यतापट्टि कता हुनुहुन्छ
हाम्रो उहाँ हुनुहुन्छ हाम्रो उता
उहाँसँग पनि कुराकानी गरौँ। साथै यो जति पनि पीडित, ठिक छ, त्यो सकौँ, ठिक छ, अहिले सकौँ।
अनि यसो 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 गरौँ होला, पहिले छलफल सकौँ कि, छलफल सकौँ।
र बाँकी जो पीडितहरू हुनुहुन्छ, जुन श्रम गर्नुभएको छ, ज्यामी काम गरेर बिहान बेलुका खाने उहाँहरूको छ, जुन श्रम गर्नुभएको छ, एकछिन एउटा कुरा चाहिँ के छ भने जो पीडितहरू हुनुहुन्छ उहाँसँग पछि यो छलफलपछि कुराकानी गर्छौँ।
अनि यसो गरौँ, छलफललाई रोकियो क्या अहिले।
जति पनि यहाँ जनप्रतिनिधि हुनुहुन्छ, वडामा हुनुहुन्छ, अरू वडाहरूमा, र साथै गाउँपालिका अध्यक्षज्यूसँग कुराकानी गर्छौँ विशेष गरेर। यो चाहिँ अलिकति यो त्रुटि त भयो, तर यो श्रम शोषण भइरहेछ यहाँनिर, यो चाहिँ जनताहरूले दुःख पाइरहेछन्, यो चाहिँ पाउनुपर्छ भन्ने नै हो।
हो, पाउनु पऱ्यो। हजुर
र बाँकी कुराकानी हामी उहाँसँग गर्न आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
त्यो मौका पनि मिल्यो होइन, त्यो राम्रो कुरा पनि भयो एक तरिकाले। तर अर्को तरिकाले चाहिँ अब यो छलफल अहिले अब तपाईँको अध्यक्षज्यूको वडा अध्यक्षज्यूको बाहिर जानुपर्ने काम भएको हुँदाखेरि यसलाई छिटो टुङ्ग्याउँ भन्ने कुरामा भएर मात्रै एकछिन तपाईँहरूलाई रोकेको। अब यहाँ मुख्य कुरो अब अघि हाम्रो बाजे तातिनु भयो, मलाई तलब दिएको छ र मैले तिमीहरूको काठ रोप्नु भन्ने, यो सामाजिक कार्यको परिभाषा भएन क्या। यो तपाईँले सामाजिक कार्य गर्ने भन्ने, सामाजिक काम गर्छु म निस्वार्थ भावले भन्ने, अनि फेरि भने चाहिँ फेरि एउटा सामान हरायो भने त्यसको जिम्मा लिन नसक्ने भने त त्यो त यो एकदम त्यो गैर जिम्मेवारीपूर्ण कुरा हो, होइन?
यस्तो यस्तो सुन्नु न, त्यो बारेमा जति हामीले त्यो त्यहाँनिर सफा सुफा गरेर राखेको छ, त्यो कसैले तोडफोड गरेको जवाब त्यो तिमी हुन्छौ त, जिम्मा तिमीले लिएको छौ त।
होइन, त्यो होइन, त्यो बेग्लै कुरा हो।
हो, अनि अनि के हो त?
तोडफोड होइन, तोडफोडको
अनि काट्यो त्यहाँ छैन फेरि एक प्रकारले सुन यहाँ जति चाहिने खै यस्तै उहाँहरू को बोल्नुभएको अरे, त्यस्तो अत्यान्त काटेको छौँ न हामीले, ठिकै चाहिने सीमित मात्रै हो।
यो भ्रम कहाँदेखि आयो त? यो भ्रम कसले ल्यायो भन्नु? ठिक छ, त्यो पनि हेरौँला, होइन?
त्यो हामीले त्यो
अर्को एउटा ठुलो, सबैभन्दा ठुलो गल्ती के भयो भने स्टाफ बिना काम काहीँ पनि हुँदैन, त्यो उहाँलाई पनि स्वयं थाहा हुनुपर्ने विषय हो।
मागे हो त्यहाँ बोले त मैले अहिले पनि आउनु, हामीले कतिपल्ट मागेको उहाँलाई नगर्ने भनेको
माग्दा भयो होइन, त्यो त होइन, एउटा कुरा के हो भने त्यो तपाईँहरूको विषय हो, तपाईँहरूले माथि गएर लड्नुपर्ने, कामदारले लगेर लडाउनु पर्ने त्यो तपाईँहरूको विषय हो नि।
हो।
तपाईँले त्यो विषयलाई टुङ्ग्याउनै नचाहने, नटुङ्ग्याउनु हुने त्यो तपाईँहरूको कमजोरी हो। त्यो तपाईँहरूको कमजोरीले गर्दा अब यताबाट गोजीबाट प्रत्येकको गोजीबाट प्रत्येक दिनको 300 कति 75 345 रुपियाँ त अब लस हुन त्यो गाह्रो हुन्छ। र अर्को एउटा मेरो रिक्वेस्ट के पनि हो भने यो सबै कामदारहरूको टोटली रकम जोड्ने भने 2 देखि 3 लाख हुन्छ। कामदारले 2 देखि 3 लाख बोक्ने, उसले दुःख पनि गर्ने, उसले गल्ती पनि गरेको छैन, अनि समितिले चाहिँ के बोक्ने होइन? समितिले गल्ती पनि गर्ने, अनि पैसा पनि अलिकति जिम्मा पनि नलिने, कामदारलाई पनि राम्रोसँगले त्यसलाई सौहार्द तरिकाले विषय टुङ्ग्याउन नचाहने हो भने त यो त निष्कर्षमा पुग्नै सक्दैन नि, होइन?
यसो नि त आउनु पऱ्यो नि त उहाँहरूले भन्दाखेरि मसँग मैले बोलेको उहाँहरूले बोला भयो त आउनु छलफल गरौँ, कम पैसा आयो के गरौँ, किन आउनुहुन्न उहाँहरू छलफलमा?
त्यसो हुँदा होइन, उहाँले छलफल उहाँसँग एकचोटि कुरा भए अरे उहाँले त्यो राम्रोसँग कुरा पनि नबुझेको भन्नुहुन्छ, होइन? त्यो कुरा के हो?
टाढो छैन, टाढो होइन, नजिकै आउनुपर्छ। मैले कुरा त राखेँ उहाँहरूलाई, कम पैसा आयो माथि बुझाउँ कि के गरौँ भनेको थिएन।
र एउटा कुरा के छ भने हामीले पनि हाम्रो तर्फबाट डोर हाजिराको सङ्कलन गरेका छौँ। तपाईँहरूले पनि डोर हाजिरा कपी पनि पेस गरेर गाउँपालिकाबाट त्यो पैसा ल्याउनु भएको छ। त्यसो हुँदाखेरि डोर हाजिरा, सामग्री खरिदको बिल, ढुवानी खर्च लगायतका सम्पूर्ण जति जति काम भएका छन् त्यसको सम्पूर्ण बिलसहित स्पष्ट रूपमा यो कामदारहरूलाई, यहाँको जनताहरूलाई अब यत्रो विषय उठिसकेपछि त्यो कुरा चाहिँ तपाईँहरूले कम्तीमा स्पष्टीकरण पारदर्शी गरिदिनुपर्छ एउटा कुरा। र जुन प्रकारले अपारदर्शी रूपमा यो काम भएको छ, जुन प्रकारले विभिन्न प्रकारको गोलचक्करमा लाएर कामदारलाई मार्ने काम भएको छ, यसबाट हामी पछि हट्ने कुरै हुन्न। कम्तीमा पनि नेपाल सरकारको मापदण्ड पनि मैले अघि पनि भने पटक पटक दोहोऱ्याउँछु, 520 रुपियाँ सेरेफेरे नेपाल सरकारले लेबरको तोक्या छ तलबको कुरामा, होइन? अब यो यति धेरै मार्ने कुरा चाहिँ हुन्न। यसलाई कसरी हुन्छ बिचमा तपाईँहरूले कसरी यसलाई टुङ्ग्याउने हो, यो समितिलाई हामी छोडिदिन्छौँ, समितिले यो चिज टुङ्ग्याउनु पर्यो जसरी हुन्छ। हामी नत्र यसमा योभन्दा अरू कुरामा पछि हट्ने कुरै पनि भएन। कुन एङ्गलले हुन्छ, तपाईँहरूले कुन तरिकाले सल्लाह गरेर आउनुहुन्छ त्यो तपाईँहरूको ध्यानको कुरा हो। ल त्यही भनियो। अब यता जनप्रतिनिधिहरूको केही रिक्वेस्टहरू केही कुराहरू छ भने सुनेर अब निष्कर्षमा पुग्यो भने पुगिगयो, पुगेन भने मापदण्ड छ। त्योभन्दा माथि 750 रुपियाँ दिने भनेर काममा लायो, आज 300 रुपियाँ त दिँदाखेरि हामी मान्ने कि हामीले त्यही 700 चाहिन्छ भन्ने हो? नमान्ने होइन,
700 अब जे बोल्यो त्यही हामी त आउनु पर्यो नि। अब कि अस्ति भन्नुपर्छ हामीलाई सुरुमै अब।
नमान्ने हो एउटा कुरा। अर्को दोस्रो कुरा, डोर हाजिरा सहितको सम्पूर्ण आर्थिक क्रियाकलापको पारदर्शी रूपमा बिलसहित आउनुपर्छ भन्ने यो चिजमा तपाईँहरू सहमत हो?
अब सुरुमा हामीलाई त्यसै नै भन्यो काम पाएन, अहिले 300ले भन्नुहुन्छ, अनि त्यसो को मान्छ त हौ अब?
ल हाम्रो कुरा यही हो, तपाईँहरूले यो चिजमा सहमत हुनुहुन्छ भने यसलाई सहमतिमा अगाडि बढाउन सकिन्छ।
अस्ति थापिन्छ नि त अब अब हामीलाई चाहिँ अब जुन भन्यो त्यहीमा
300मा मिटिङमा बोलाउनु भयो, 750ले भनेर टाइमले बोलाउनु भयो, अनि 700ले भनेर सरम
त्यो 300ले 750ले बोलाउनु अहिले 300।
त्यसरी मजबुरी भएर हामीले 3 बेलामा पैसा दियो, त्यसरी नै
माग्न पनि बोलाउनु भयो, अनि फेरि 350।
पालो पारेर बोलौँ, पालो पारेर।
अशोक दाइ,